हामी सबैलाई नर्थ कोरिया र साउथ कोरियाको अवस्था बारेमा त थाहा नै छ, तर के तपाईहरूलाई नि लाग्छ कोरियन युद्धले गर्दा एउटा सिङ्गो राष्ट्र कोरिया नर्थ कोरिया र साउथ कोरियामा विभाजित भएको थियो? के यो विभाजित साँच्चै नै कोरियन युद्धको कारणले भएको थियो त, जुन कुरा सबैले मान्दै आएका छन्? तर वास्तवमा हामी अचम्ममा पर्न सक्छौँ, किनकि विभाजित हुनुको मुख्य कारण यो थिएन। उसो भए के थियो त कोरियालाई विभाजन गर्नुको कारण, र यो किन गरियो र कसले गर्यो? कोरिया 7 शताब्दीदेखि सन् 1945 सम्म एउटै शिला राजवंशको भाग थियो। त्यति बेला यो देशहरूको इतिहास मात्र एक नभएर मन पनि एक थियो। सन् 1945 पछि यो देशको दुई टुक्रा भयो। जुन कोरियनहरू एक भएर भाइचाराका रूपमा बस्ने गर्थे, सन् 1945 पछि एक अर्काको दुश्मन हुन पुगे। यसको मुख्य जड 18औं शताब्दीमा सुरु भएको थियो। त्यति बेला चाइना, जापान र रसियाले आफ्नो देशको शक्ति र क्षेत्र फैलाउनको लागि आफूसँग कोरियालाई मिसाउन खोजेको थिए। यो कुराको भनक पाउन साथ कोरियाको नेताहरूले सन् 1882 मा पश्चिमी शक्ति अमेरिकासँग शान्ति, मैत्री, वाणिज्य र नेभिगेसनको सन्धि सही गरे। त्यसपछि केही समयको लागि सबै शान्त नै रह्यो, तर जापानले सन् 1904 र सन् 1905 मा रसिया र चाइना दुवैलाई हराएपछि कोरियालाई पनि सन् 1910 मा कब्जा गर्यो। जापानले 35 वर्षसम्म कब्जा गरेपछि सन् 1945 मा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाद्वारा भएको खतरनाक आणविक आक्रमणपछि जापानले अमेरिकासँग आत्मसमर्पण गर्यो र कोरियाबाट पनि आफ्नो सेना हटाउन पर्यो। तर जापानिज सेना कोरियाबाट जान साथ उत्तरबाट सोभियत सेना र दक्षिणबाट संयुक्त राष्ट्र अमेरिकाले कब्जा गर्ने सोचले अघि बढे। त्यसपछि यो दुईटा देशका नेताहरूले कोरियाको नेता र जनतालाई खबर नदिई एउटा बैठक बसेर कोरियालाई विभाजित गर्ने योजना बनाए। यसको लागि उनीहरूले अमेरिकी अधिकारी डिन रक्स र चार्ल्स बोनिस्टेललाई पठाए। यी दुई अधिकारीहरूले एकै हप्तामा कोरियाको इतिहास नथाहा पाई कोरियाको 38 डिग्री प्यारलल, जहाँबाट कोरियालाई दुई बराबर भागमा विभाजन गर्न सकिन्छ, त्यहाँ एउटा रेखा कोरेर 17 अगस्त सन् 1945 मा एउटा सिङ्गो कोरियालाई दुईटा भागमा विभाजन गरे। त्यसपछि अमेरिकाले साउथ कोरियामा सिङम्यान री र युएसएसआरले नर्थ कोरियामा किम इल स्योङलाई नेता बनाइदिए। यी दुईलाई नेता बनाएर सन् 1948-49 मा अमेरिका र सोभियत सेना आफ्नो आफ्नो देशतिर फिर्ता भए। आज साउथ कोरिया एक विकसित देश र नर्थ कोरियालाई एक नरक मानिने गरिन्छ। नर्थ कोरियालाई नरक मानिनुको कारणहरू बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। 17 डिसेम्बर 2011 मा किम जोङ इलको मृत्यु भएपछि उनका छोरा किम जोङ उन नर्थ कोरियाका सुप्रिम लिडर भए। नर्थ कोरियाको मानिसहरूको लागि यो दिन बिर्सनै नसकिने दिन बन्यो। जुन दिनबाट किम जोङ उन लिडर बने, यो दिनबाट नर्थ कोरियाली मानिसहरूको जिन्दगी अझै नरक बन्दै आइरहेको छ। जहाँ धेरै देशहरूमा साल 2000 वर्षभन्दा बढी भयो भने नर्थ कोरियामा अहिले 110 साल चलिरहेको छ। सन् 1912 मा किमका हजुरबुवा किम इल सुङको जन्म भएको थियो र यो सालबाट नर्थ कोरियामा नयाँ क्यालेन्डरको जन्म भयो र 1912बाट एक साल बन्न सुरु गरियो। आज नर्थ कोरियालाई तानाशाह किम जोङ उनले शासन गरिरहेका छन् भने उनी लिडर भएको साल 2012बाट नर्थ कोरियामा के कस्ता नयाँ कानुनहरू आए र कुन कुराहरूले किम जोङ उनलाई तानाशाह भन्न बाध्य बनाउँदछन्, यो बारेमा जानौँ। पहिला जानौँ नर्थ कोरियामा भएका कठोर कानुन र नियमहरूको बारेमा। नर्थ कोरियामा त्यहाँका मानिसहरूले आफूहरूलाई राम्रो लाग्ने हेयर स्टाइल नै राख्न पाउँदैनन् र त्यहाँको सरकारले तोकेको छ कि महिलाले 28 र पुरुषले 10 वटा हेयर स्टाइल मात्र राख्न पाउँछन् भनेर। आज विश्वको धेरै देशहरूमा मानिसहरूले आफूलाई लागेको कुराहरू र त्यहाँका समस्याहरूलाई सामाजिक सञ्जालमा राख्ने गर्दछन्। सरकारको गलत कामहरूलाई सजिलै भन्न सक्ने भएका छन्। तर नर्थ कोरियामा त्यहाँको शासकको बारेमा केही गलत कुरा वा गलत कार्य गरेको थाहा पाइएमा जेल सजाय वा मृत्युदण्ड दिइनेछ। यहाँ 17 डिसेम्बरदेखि 27 डिसेम्बरसम्म किम जोङ इलको शोक मनाइन्छ भने 17 डिसेम्बरको दिनमा देश पुरै बन्द गरिन्छ, जसको कारणले त्यहाँका धेरै मानिसहरू भोकै बस्नुपर्छ। दुःखको कुरा यो छ कि 17 देखि 27 डिसेम्बरसम्म कसैको बर्थडे सेलिब्रेसन वा पार्टी गर्न पाइँदैन र कसैको मृत्यु हुँदा जोड जोडले रुन नि पाइँदैन भने यो 10 दिनमा रक्सी सेवन गर्न पनि निषेध गरिएको छ।
नर्थ कोरियामा आफ्नो छुट्टै इन्टरनेट छ र यो इन्टरनेट 1000 भन्दा कम मानिसहरूले मात्र चलाउने गर्छन् र यी इन्टरनेट युजर भनेका नर्थ कोरियाका ठूला पदमा भएका सरकारी मान्छेहरू हुन्। आज विश्वले इन्टरनेटको मद्दतबाट मानिसहरूलाई धेरै अगाडि बढाइसकेको छ। हामीहरूलाई नयाँ कुरा जान्न, आफ्नो बिजनेसको प्रमोसन गर्न, अरूलाई आफूले जानेको कुराहरू सिकाउन इन्टरनेटको माध्यमबाट मात्र सहज भएको छ। नर्थ कोरियाको घरहरूमा सरकारले भनेको खैरो रङ मात्र लगाउन पाइन्छ र घर बनाइसकेपछि कुनै न कुनै नेताको पोस्टर चाहिँ टाँस्नै पर्ने हुन्छ। यहाँ 3वटा मात्र टिभी च्यानल छ जो सरकारले चलाउँछ र यो च्यानलहरूमा दिनभरि त्यहाँको शासकको मात्र कुरा हुने गर्छ। यहाँको मानिसहरूले जिन्स प्यान्ट लगाउन पाउँदैनन् किनकि यहाँको तानाशाहलाई लाग्छ जिन्स प्यान्ट अमेरिकीहरूले लगाउने पहिरन हो। नर्थ कोरियामा उच्च अधिकारी वा सेनाका अफिसरहरूले मात्र कार किन्न पाउँदछन् भने त्यहाँका साधारण मानिसहरूले पब्लिक ट्रान्सपोर्टेसन प्रयोग गर्नुपर्ने हुन्छ। कोही व्यक्ति नर्थ कोरिया घुम्न जाँदा उसले बाइबल साथमा लगेको छ र नर्थ कोरियाको एयरपोर्टमा बाइबल भेटिएमा उसलाई उसको देश फिर्ता पठाइन्छ भने बाइबल कोही नर्थ कोरियाको मानिसहरूले पढेको वा राखेको थाहा पाइएमा मृत्युदण्ड दिइन्छ। नर्थ कोरियामा 5 वर्षमा एकचोटि चुनाव हुने गर्छ र यो चुनावमा किम जङ उन मात्र उठ्ने गर्दछन् र अरू कोही पनि उठ्न पाउँदैनन्। नर्थ कोरियामा 3 पुस्ते नियम छ, जहाँ कोही एक मान्छेले देशको कानुन तोड्यो भने उसको बच्चा, उसको बच्चाको बच्चाहरूले र ऊ आफैले सजाय पाउँछ। त्यही छेउमा रहेको साउथ कोरियाले इन्टरनेट र बिजुली उत्पादन क्षेत्रमा फड्को मारेको छ। त्यहाँको सबै सरकारी कामहरू अनलाइनबाट गरिन्छ भने नर्थ कोरियामा 26% मान्छेहरूसँग मात्र बिजुली उपलब्ध छ र दिनमा 2 घण्टा बत्ती जाने गर्दछ। फेब्रुअरी 2017मा किमको नाजायज भाइ किम जङको हत्या गरिएको थियो। किम जङ बिहेपछि नर्थ कोरिया छाडेर गएका थिए र उनी किमको तानाशाही शासनको विरुद्धमा थिए। भनिन्थ्यो उनी अरू देशहरूलाई नर्थ कोरियाको आन्तरिक जानकारी दिइरहेका थिए र किमले 2017मा आफ्नो भाइलाई मार्न हत्यारा पठाएका थिए भने किम जङलाई क्वालालम्पुर एयरपोर्टमा उनको मुखमा केमिकल लगाएर हत्या गरिएको थियो। जीडीपी र्याङ्कमा 12 नम्बरमा पर्ने साउथ कोरिया संसारमा एक शिक्षित, अनुशासित, विकसित देश मानिन्छ, जहाँको पासपोर्ट संसारको सबैभन्दा बलियो पासपोर्ट हो, जसले 170 देशमा टिकट मात्र काटेर जान पाइन्छ। यो देशमा वर्षेनी लाखौं मानिसहरू घुम्न र कामको खोजीको सिलसिलामा आउने गर्छन् भने नर्थ कोरियालाई एक अशिक्षित, गरिब र कठोर सरकार भएको देशको रूपमा मानिन्छ। यहाँको जीडीपी र्याङ्क 112 छ। यो देशको धेरै सामान चाइनाबाट निर्यात र आयात हुने गर्छ। यहाँको मानिसहरूको औसत आयु जम्मा 35 वर्ष रहेको छ। नर्थ कोरियाबाट कोही पनि नर्थ कोरियनहरू अरू देश घुम्न जान पाउँदैनन्। यो देशमा भएको गरिबी, मानिसहरूलाई गरिएको शास्ति, यहाँ लगाइएको कठोर कानुनहरूको कारणले यो देशलाई नरक भनिनु अचम्मको कुरा चाहिँ होइन। आज संसारभरिको मानिसहरूलाई चाहना छ कि नरकमा बाँचिरहेको नर्थ कोरियामा तानाशाही शासकको अन्त्य होस् र यो देशले छेउमा रहेको साउथ कोरिया जस्तै आफूलाई विकसित देश बनाओस् भन्ने। तर मानिसहरूलाई यो पनि थाहा छ कि नर्थ कोरियाको शासकलाई आक्रमण गर्न धेरै गाह्रो छ। यो देशले आफ्नो वार्षिक बजेटको 90% राशि आणविक हतियारमा खर्च गर्छ र यो देशले चीनको पनि सहयोग पाइरहेको छ। अबको आउने सालहरूमा नर्थ कोरियाको तानाशाही सरकारको अन्त्य हुनेछ कि छैन त? यो कुरा त हामीलाई थाहा नै हुनेछ। भिडियो सन्देशमूलक लागेमा सब्सक्राइब गरिदिनु होला र लाइक बटन थिच्न पनि नबिर्सिनुहोला।